राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो अब हस्तरेखामा अब बिस्तारै क्रमिक रूपमा चाहिँ अब हस्तरेखाको ज्ञान लिने क्रम हाम्रो जारी छ र मैले चाहिँ अब योभन्दा अगाडिको भिडियोमा नङको महत्त्वको बारेमा चाहिँ धेरै कुराहरू भने र आज पनि नङकै विषयमा चाहिँ अझै अरू कुराहरू छन्, ती नयाँ नयाँ विषयहरू म तपाईँहरूलाई चाहिँ पस्कन गएको छु। अब पछिल्लो भिडियोमा नङमा चाहिँ अर्धचन्द्राकार र सेता दाग भएदेखि कस्तो फल हुन्छ भनेर मैले यहाँहरूलाई भने। अब आज कुरा गरौँ नङमा सेता धर्का। अब सेता धारी अथवा चाहिँ धर्का बनेका हुन्छन्, गहिरिएर हेरियो भनेदेखि नाङ्गो आँखाले पनि देख्न सकिन्छ, बुढी औँलामा त बने अब देखिन्छ, अरू औँलाहरूमा पनि देखिन्छ। अब यदि नङमा ठाडा हैन, अब ठाडा अथवा तेस्रा धर्काहरू कसै कसैका हुन्छन्, प्रायः जसो ठाडा धर्काहरू बढी हुन्छन्। अब तेस्रा धर्काहरू चाहिँ भएकोलाई राम्रो मानिँदैन, किनभने जीवनमा हामीले पाउन पर्ने आर्थिक सामाजिक प्रतिष्ठा, मान सम्मान अथवा धनको आम्दानी हैन, यी सबै कुराहरूको प्रवाहलाई चाहिँ रोक्ने हुन्छ तेर्सा धर्का। तेर्सा आली लाए जस्तो, अब खेत रोपेर चाहिँ खेतमा आली लागिएन भनेदेखि पानी बगेर जाने हुन्छ नि, त्यस्तै जस्तो हाम्रो जीवनमा चाहिँ आउने धन सम्पत्ति अथवा चाहिँ समृद्धिलाई चाहिँ त्यो बहाव, त्यो फ्लोलाई चाहिँ रोक्ने काम गर्छ त्यो तेस्रा धर्काले। तेस्रा धर्का भएकोलाई राम्रो मानिँदैन, तर ठाडा धर्का भएकोलाई चाहिँ राम्रो मानिन्छ, त्यसलाई चाहिँ शुभ मानिन्छ। अब यसमा कस्तो हुन्छ भने चोरी औँलो सबभन्दा पहिला। अब चोरी औँलाको नङमा यदि चाहिँ तेस्रा धर्काहरू धेरै छन् भनेदेखि चाहिँ मान सम्मानमा कमी हुन्छ, आरोप लाग्न सक्छ, चरित्रमा आरोप लाग्न सक्छ हैन, अथवा चाहिँ समृद्धिमा गएर चाहिँ बट्टा लाग्ने सम्भावना बढी हुन्छ, नयाँ नयाँ कार्यको अवसर पनि त्यति पाइँदैन। अब यसै गरेर माझी औँलामा, अब माझी औँलामा चाहिँ तेस्रा धर्काको कुरा गर्दैछु मैले, यस्ता तेस्रा धर्का। अब माझी औँलाको नङमा तेस्रा धर्का छन् भनेदेखि चाहिँ त्यो धनको हानि हो, निश्चित रूपमा चाहिँ त्यस्ता मान्छेलाई समय समयमा धनको हानि उठाउनु पर्ने हुन्छ। तेस्रो धर्का यदि तेर्सा धर्काहरू देखिएका छन् भनेदेखि त्यस्तो बेलामा चाहिँ धन सम्बन्धी चाहिँ लगानी इन्भेस्टमेन्ट धेरै गर्नु हुँदैन, विचार गर्नुपर्दछ। त्यसै गरेर अब साइली औँलो, अब यो साइली औँलामा चाहिँ अब तेस्रा धर्काहरू छन् भनेदेखि सामाजिक प्रतिष्ठामा चाहिँ बट्टा लाग्ने काम हुन सक्छ, सरकारी काम कार्यमा चाहिँ सङ्घर्ष बढी हुन सक्छ हैन, नोक्सानी बढी उठाउन पर्ला, ठुला बडासँगको चाहिँ वाद विवाद र तालमेलको अभाव हुन सक्छ हैन, यसको चाहिँ विचार गर्नुपर्दछ। र यदि कान्छी औँलाको चाहिँ नङमा गएर चाहिँ तेस्रा धर्काहरू बनेका छन् भनेदेखि त्यस्ता व्यक्तिलाई चाहिँ सुखको अभाव हुन सक्छ, व्यापारमा घाटा हुन सक्छ हैन, र एउटा चाहिँ साथीभाइहरूले धोका दिने पनि हुन सक्छ, दिदीबहिनीहरूसँगको सम्बन्धमा चाहिँ केही खराबी आउन सक्छ, यी कुराहरूको विचार गर्नुपर्दछ। अब अन्तमा गएर बुढी औँला, अब बुढी औँलाको नङको पछाडिको भागमा यस्ता तेस्रा धर्काहरू बनेका छन् भनेदेखि फेरि जीवनभरि नै लामो सङ्घर्ष हुने हुन्छ। र यदि सबै औँलामा यस्ता तेस्रा धर्काहरू सबै औँलामा छन् भनेदेखि त्यो व्यक्तिको जीवन चाहिँ सङ्घर्षपूर्ण जीवन हो, सधैँभरि चाहिँ एकदमै चाहिँ कठिन परिस्थितिमा र दुःखै दुःख र अभावै अभावमा चाहिँ जीवन गुजार्नु पर्ने हुन्छ, तनाव बढी हुन्छ त्यस्ता व्यक्तिलाई, तर कठिनाइ पनि हुन्छ। अब यहाँ यो त भयो तेस्रा धर्काको कुरा। तेस्रा धर्काहरू बिरलै हुन्छन्, प्राय कोही कोहीको हातमा देखिन्छ र त्यो चाहिँ अस्थायी रूपमा देखिने पनि हुनसक्छ, केही समयको लागि चाहिँ त्यो खराब समय आउन सक्छ, तर थायी रूपमा चाहिँ लामो समयसम्म छन् भनेदेखि चाहिँ पक्कै पनि विचार गरेर आफ्नो जीवनशैलीलाई केही न केही परिमार्जित गर्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिहरूले। तर अब चाहिँ नङमा चाहिँ ठाडा रेखाहरू छन् भनेदेखि चाहिँ त्यो शुभताको प्रतीक हो। जति धेरै ठाडा रेखा छन् त्यति नै धेरै चाहिँ शुभ फल जीवनमा बढी पाइने हुन्छ। अब ठाडा रेखामा पनि कस्तो हुन्छ भने धेरै उठेका, यस्तो चपट्टो परेको, जस्तो अब हामीले कुनै टिन फोल्ड गरेको हुन्छ अथवा पेपरलाई फोल्ड गरिन्छ नि, त्यस्तो चप्टो परेको चाहिँ अब उठेको छ, यसरी छाम्दाखेरि पनि त्यहाँ चाहिँ त्यो महसुस हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अथवा स्पष्ट चाहिँ नङ चाहिँ बिचैबाट दुई भागमा बाँडिएको देखिन्छ भनेदेखि चाहिँ त्यो साह्रै अशुभ हो, त्यसलाई चाहिँ शुभ मान्न सकिन्न। तर झिना मसिना ठाडा रेखाहरू सबै औँलामा छन् भनेदेखि चाहिँ त्यो जीवनमा उन्नति प्रगति गराउने, सफलता दिलाउने, धन आइरहने हैन, व्यापारमा लाभ हुने, ठुलाबडाको साथ पाइरहने र पति पत्नीको साथ र सहयोग माया प्रेम पनि बढेर जाने त्यो सङ्केत हो। यहाँहरूले आफ्नो आफ्नो नङलाई चाहिँ गहिरो हेर्नु होला बिहान बिहान उठेर हैन, र चाहिँ यसरी यसरी नङ चाहिँ मल्नु पनि पर्छ। नङहरूको आपसमा चाहिँ अब घरमा बसेका सदस्य एक आपसमा कुराकानी गरेनन् भने के हुन्छ, थाहै हुँदैन नि त। त्यसै जस्तो चाहिँ यिनीहरू हातहरूलाई चाहिँ हामीले चाहिँ चलायमान राख्नु पर्दछ र नङको पनि आपसमा घर्षण बेला बेलामा हुनुपर्दछ। यो भयो भने पनि स्वास्थ्य राम्रो हुन्छ हैन। योगमा पनि यसलाई चाहिँ अब कपालका चाहिँ रौँहरू झर्ने समस्याबाट चाहिँ निजात पाउनको लागि चाहिँ यसरी नङहरू घस्नुपर्छ भनेर चाहिँ योगमा भनिएको छ।
अब नङको लम्बाइ र चौडाइ पनि हेर्नुपर्छ। अब नङ सधैँ चौडाइभन्दा लम्बाइ बढी हुनुपर्दछ, किनभने यो चाहिँ एउटा नियम हो सृष्टिको। तर यदि चौडाइ धेरै छ लम्बाइ थोरै छ भनेदेखि चाहिँ यो त्यस्ता मान्छे फेरि एकदम उत्तेजित हुन्छन्, आक्रामक बढी हुन्छन्, झगडालु प्रवृत्तिका हुन्छन् होइन। किनभने नङको पुरै हेर्नु पर्यो नि त। त्यस्ता मान्छेहरू झगडालु पनि बढी हुन्छन्। खास गरेर साह्रै सानो नङ भएका मान्छेहरूमा चाहिँ यस्तो देखिन्छ। साना अब कसैको चाहिँ हात औँला लामा हुन्छन्, नङ छोटा हुन्छन्, कसैको औँला छोटा हुन्छन्, नङ लामा हुन्छन् होइन। प्रायः जसो चाहिँ अब साह्रै सानो नङहरू भएका जुन व्यक्तिहरू हुन्छन् त्यसमा चाहिँ यस्तो देखिन सक्छ होइन, चौडाइ धेरै र लम्बाइ थोरै, बुद्धि पनि अलिक कम्ती हुन्छ। अब कसैको बुढी औँला एकदमै चाहिँ होइन एकदम बिचैबाट चाहिँ काटेको औँलो काटिएको जस्तो पनि हुन्छ नि। त्यस्ता मान्छेहरू जीवनमा सङ्घर्ष मात्रै गर्ने हो, पढाइ लेखाइमा तिनीहरूको दिमाग होइन अलिकति चाहिँ त्यो मेमोरी पावरै कम हुन्छ, बुद्धिमत्ताको कमी त्यसलाई मानिन्छ। अब कुरै कुरामा आत्तिने हुन्छन् होइन, झन्न रिसाउने प्रवृत्ति हुन्छ त्यस्ता व्यक्तिहरूको, अनि बानी उग्र स्वभाव हुन्छ, सानो सानो कुरामा पनि लड्न तयार हुन्छन्। तर यदि चाहिँ नङको लम्बाइ राम्रो छ भनेदेखि चाहिँ त्यस्ता मान्छेहरू सफा हुन्छन्, सौम्य हुन्छन्, सरल स्वभावका हुन्छन्, सबैसँग मिलनसार हुन्छन् र चाहिँ जिन्दगीलाई राम्रोसँग चाहिँ बुझेका पनि हुन्छन्। र नङ कहिले पनि एउटा बुढी औँलाको नङ छोडेर अरू नङहरूको चाहिँ जुन हेर्दाखेरि बदाम जस्तो देखिनुपर्छ, हल्का गोलाइ लिएको, फेरि धेरै चुच्चे परेको पनि होइन। धेरै चुच्चे परेको मान्छे पनि अल्छे हुन्छ, त्यो काम गर्दैनन्। र भाग्यले साथ दिएर बसी बसी खान पाइयो भनेदेखि त्यो छुट्टै कुरा हो, तर चुच्चो परेका औँलाहरू व्यक्तिहरू चाहिँ धेरै मेहनती चाहिँ हुँदैनन्, यो पनि हामीले बुझ्न पर्दछ। र नङ चाहिँ सफा हुनपर्छ, चिल्लोपन हुनुपर्छ, हल्का लालिमा लिएको हुनुपर्दछ होइन। चौडाइ थोरै र लम्बाइ राम्रो छ भनेदेखि निश्चित रूपमा चाहिँ यस्ता नङ भएका व्यक्तिहरूलाई राम्रो मान्न सकिन्छ। र जस्तो मैले अघि नै भने नङको चाहिँ सेप बदामको जस्तो हुनुपर्दछ, हल्का अगाडितिर अलिकति चाहिँ घोप्टो, अलिकति चाहिँ झुकेको हुनुपर्दछ, त्यसलाई एकदमै राम्रो मानिन्छ। तर खास गरी चाहिँ महिलाहरूको हकमा चाहिँ बदामको आकारको अगाडितिर चाहिँ झुक्नु, अनि झुकेको छन् भनेदेखि चाहिँ फेरि अलिक बढी नै झुकेका छन् भनेदेखि चाहिँ त्यो फेरि अलिकति चाहिँ चारित्रिक कमजोरीको चाहिँ सङ्केत हुन जान्छ, त्यसलाई दर्शाउने हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यस्ता नभएका जुन स्त्री वर्गहरू छन् उनीहरूको चाहिँ चरित्रमा सन्देह उत्पन्न हुने खालको त्यो चाहिँ व्यवहारमा प्रदर्शित देखिन्छ। अथवा चाहिँ आफ्नो स्वार्थ साधनाको लागि अरूलाई धोका दिने होइन, आफ्नो काम बन्छ भनेदेखि अरू जतासुकै जाओस् होइन, त्यो खालको चाहिँ भावना अलिकति चाहिँ बढी हुन्छ महिलाहरूको नङ अलिक बढी घोप्टो छ भनेदेखि। पुरुषको नङ अलिक बढी घोप्टिएको छ भनेदेखि फेरि त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति इन्ट्रोभर्ट हुन्छन्, धेरै खुलेर कुरा नगर्ने हुन्छन्, मनमा कपट भाव पनि अलिकति बढी हुन्छ, उनीहरूले पनि धोका दिने प्रवृत्ति बढी हुन्छ। तसर्थ यो दुवैमा ऊ हुन्छ। तर जुन चारित्रिक सन्देहको जुन मैले कुरा गरेँ त्यो चाहिँ महिलाहरूको नङ बढी घोप्टो छ भनेदेखि उनीहरूमा बढी हुन्छ। तर यसको विपरीत नङ लामा छन्, बदाम जस्तै छन् भनेदेखि सहज स्वभाव हुन्छ, प्रसन्न चित्त हुन्छन्, रिसाउँदैनन्, शान्त प्रकृतिका हुन्छन्, तर चञ्चलता अलिकति बढी हुन्छ र अरूको विश्वास ज्याप्प नगर्ने पनि हुन सक्छन्, विश्वास पात्र भने अलिकति कमै हुन्छन्। समग्रमा भन्नुपर्दा राम्रो मान्नुपर्छ लामा र अलिकति चाहिँ चट्ट चाहिँ हल्का चाहिँ झुकाव लिएका नङ, बदाम जस्ता नङ भएकालाई। अब यदि कसैका नङ रुखा छन्, चिल्लोपनाको अभाव छ होइन, कठोर छन् भनेदेखि चाहिँ होइन, अब अघि नै भने धेरै कुराहरू त्यस्ता व्यक्तिको स्वास्थ्यमा समस्या हुन्छ, स्वभावमा चाहिँ होइन एउटा चाहिँ त्यो छिटै रिसाउने अथवा छिटै खुसी हुने स्वभावको पनि हुन सक्छ, स्वाभाविक रूपले चाहिँ त्यसलाई राम्रो मानिँदैन। कुनै न कुनै नसा इत्यादि गर्ने पनि हुन सक्छन् होइन, धेरै नै छोटा नङ छन्, घोटो परेका छन्, चिल्लोपना छैन, फुस्रा छन् होइन, रुखा सुखा छन् भनेदेखि चाहिँ त्यस्ता व्यक्तिको कुनै न कुनै नसा गर्ने पनि हुन सक्छन्। नङ धेरै कोमल, लामा अथवा धेरै लालिमायुक्त लिएका छन् भने पनि कुनै अब चञ्चलताको अधिकता हुन सक्छ र कुनै न कुनै नसा हुन पनि सक्छ, खास गरेर मदिरापान सम्बन्धी होइन, त्यो पनि धेरै कुराहरू चाहिँ नङबाट हामीले थाहा पाउन सकिन्छ। र यहाँहरूलाई मैले नङसँग सम्बन्धित दुई तिनवटा भिडियो मैले अगाडिबाटै बनाएर यहाँ राखिसकेको छु। यी भिडियो हेरेर कस्तो लाग्छ, आफ्नो आफ्नो हात र नङहरूको चाहिँ स्थिति अवस्था, त्यहाँ दागहरू धब्बाहरू होइन र नङको सेप हेरेर तपाईँहरूले आफ्नो बारेमा अब धेरै कुराहरूको अनुमान लगाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब फेरि अब योभन्दा अगाडिको भिडियोमा बुढी औँलासँग सम्बन्धित केही चाहिँ नयाँ नयाँ र रोचक तथ्यहरू लिएर म प्रस्तुत हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।